दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि तपाईहरूमाझ देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे अदालतबाट आयो निकै ठुलो फैसला। के हो त यसबारे महत्त्वपूर्ण जानकारी? राष्ट्रिय स्वतन्त्र पार्टीको लहर होइन, जनताले परिवर्तनको पक्षमा भोट हालेको रेशमलाल चौधरीको भनाई। नेपाली काङ्ग्रेस पूर्व सांसद सन्तोष चालीले यसैलाई 5 लाख धरोटीमा छाड्न आदेश। देशभर नेकपा एमालेका नेताहरूको हारको कारण के के छ त? यति बेला नेकपा एमाले नेपाली काङ्ग्रेसमा किन विटण्ड मचिएको छ? रासपामा पनि यता सरकार विरुद्ध किन दर्शक महानुभावहरू जताततै चर्को आलोचना भएको छ? त्यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यता रासपामा समानुपातिक नेतृत्व तथा समानुपातिक सांसदबारे के आयो त? सरकार विरुद्ध नेकपा एमालेका नेता महेश बस्नेतले दर्शक महानुभावहरू किन खोले फायर, यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजका विशेष रिपोर्टहरूतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको मुद्दा फिर्ता प्रकरण सर्वोच्च अदालतमा हेर्दा हेर्दैमा राखिएको छ। उनी विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दर्ता भएको रिटमा सोमबार चैत 2 मा सर्वोच्चमा सुनवाई भएको थियो। सर्वोच्चका न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा मुद्दाको सुनवाई भएको थियो। सुनवाई नसकिएपछि हेर्दा हेर्दैको अवस्थामा राखिएको छ भने सुनवाई मंगलबार पनि निरन्तर हुने बताइएको छ। महाधिवक्ता सविता भण्डारी बरालले रवि लामिछाने विरुद्ध काठमाडौँ कास्की प्रसार र रूपन्देही जिल्ला अदालतमा दर्ता भएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिने निर्णय पछि कानुन विवाद उत्पन्न भएको हो। महाधिवक्ता भण्डारीको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र सिन्धुलीका युवराज सफल पौडेल सफलले नोट दायर गरेका थिए, रिट दायर गरेका थिए। गत पुस 30 गते महाधिवक्ता भण्डारीले रवि लामिछानेमाथि सहकारी ठगी मात्र मुद्दा चलाउन सम्बन्ध जिल्ला सरकारी वकिलको कार्यालयलाई पत्र मार्फत निर्देशन दिएकी थिइन्। निर्देशनमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन मार्फत फिर्ता लिन भनिएको थियो। दर्शक महानुभावहरू, यति बेला नेपालको राजनीतिक निकै ठुलो उथलपुथलमा गुज्रिएको छ। कम्युनिस्ट तथा पुराना दलहरूले नेपाली जनताहरूलाई बारम्बार र तारन्तार धोका दिएपछि यति बेला नेपाली जनताहरू ओर्लिएर घन्टी बजाएपछि यति बेला पुराना दलहरूलाई अब के गरौँ भन्ने अप्ठ्यारो परेको छ। नेपालको राजनीतिक इतिहासमा ठूला दलहरूको उतार चढाव स्वाभाविक मानिन्छ, तर गत फागुन 21 मा सम्पन्न आम निर्वाचनले नेकपा एमालेका लागि निकै चुनौतीपूर्ण सन्देश दिएको छ। लामो समयदेखि सशक्त सङ्गठन र जनाधार भएको दावी गर्दै आएको यो पार्टीले यस निर्वाचनमा अपेक्षाभन्दा निकै कमजोर परिणाम भोग्नु परेको हो। यस हारलाई केवल चुनावी गणितको असफलता मात्र नभई नेतृत्व, सङ्गठन र राजनीतिक दृष्टिकोणको समग्र पुनरावलोकन आवश्यक भएको सङ्केतका रूपमा लिनुपर्दछ। दर्शक महानुभावहरू, नेतृत्वमाथि उठेका प्रश्नहरूको जवाफ केपी ओली लगायतका शीर्ष नेताहरूले दिँदै नदिने हो भने यति बेला उनीहरू सत्तर हुने झन झन देखिएको छ। एमालेको हारको मुख्य कारण पार्टीको मूल नीतिभन्दा पनि नेतृत्वको शैली र निर्णय प्रक्रियालाई मान्नुपर्दछ। चुनावी रणनीति बनाउने क्रममा पार्टीभित्र व्यापक छलफल र परामर्शको अभाव देखिएको गुनासो कार्यकर्तामाझ बढ्दै गएको थियो। केही निर्णयहरू समेत दर्शक महानुभावहरू सीमित घेराभित्र मात्र बनेका कारण कार्यकर्ताहरूले आफूलाई प्रक्रियाबाट टाढा भएको महसुस गरे। नेतृत्वले सङ्गठनको वास्तविक अवस्थाभन्दा वरिपरिका सीमित सल्लाहकार समूहको सुझावलाई बढी महत्त्व दिएको आरोप पनि व्यापक रूपमा सुनियो। मत परिणाम, धरातलको यथार्थ र जनभावना बुझ्ने क्षमता कमजोर बन्दै गएको बताइएको छ। गलत सल्लाह दिने घेराको प्रभाव पनि परेको बुझिएको छ। कार्यकर्ताको कमजोर मनोबल र अन्यलता समेत नेकपा एमालेलाई निकै ठूलो घाटा तुल्याइदिएको छ। महाधिवेशनबाट नयाँ नेतृत्व आएको भए के हुन्थ्यो भन्ने प्रश्नहरू पनि नेकपा एमालेका नेताहरूले पनि दर्शक महानुभावहरू नेता कार्यकर्ताहरूले उठाएका छन्। यदि त्यसो भएको भए यतिसम्मको लज्जास्पद हार हुने थिएन कि भन्ने अनुमान समेत गरिएको नेताहरूले बताएका छन्। जनतामा बढ्दो निराशा, बारम्बार तारन्तार नेपाली जनताहरूलाई झाँट्ने ढाँट्ने आफ्नै आशे र पासेहरूलाई समेत दर्शक महानुभावहरू सम्पूर्ण जिम्मेवारी दिने र सबै सेवा सुविधा उनीहरूलाई सम्पन्न गरेपछि नेपाली जनताहरू निकै आक्रोशित बनेका थिए। एक समय विकास, स्थायित्व र राष्ट्रवादको नारा लिएर जनताको भरोसा जितेको एमाले प्रति पछिल्लो समय निराशा बढ्दै गएको थियो। जनताले अपेक्षा गरेका नीतिगत स्पष्टता, नयाँ सोच र व्यावहारिक कार्यक्रमहरू पर्याप्त रूपमा प्रस्तुत हुन नसक्दा मतदाताको भरोसा कमजोर भएको आभास चुनावी परिणामले दिएको पनि बताइएको छ। चर्चित मुख्य भ्रष्टाचार काण्डहरूसँग नाम जोडिनु पनि दर्शक महानुभावहरू एमालेको हार मानिएको छ। गिरिबन्धु टी स्टेट जग्गा प्रकरण, ओम्नी ग्रुप स्वास्थ्य सामग्री खरिद प्रकरण, वाइट बडी जहाज खरिद प्रकरण, ललिता निवास जग्गा प्रकरण लगायतका विभिन्न नीतिगत तथा प्रत्यक्ष भ्रष्टाचार काण्डसँग नाम जोडिएपछि आम नागरिकहरूमा नेकपा एमाले प्रतिको विश्वास घटेको कुरा लुकाउन सकिँदैन। नयाँ पुस्तालाई नबुझ्ने कमजोरी पनि एमाले पार्टीले गरेको हो। नयाँ पार्टीको भने दर्शक महानुभावहरू यता लहर आएको छ। त्यो लहर दर्शक महानुभावहरू जेनजी आन्दोलन पछिको लहर हो र जनताहरूले यो नयाँ पार्टीसँग पनि निकै अपेक्षा गरेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, जेनजीहरूले कतै न्याय नपाउने त होइनन् भन्ने यति बेला आवाजहरू पनि उठिराखेका छन्। यसैबीच दर्शक महानुभावहरू, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न जताततैबाट यता नेता तथा कार्यकर्ता जेनजीहरूले पनि यसको लागि नै आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न यता प्रभु शाहले माग गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले जेनजी आन्दोलन तथा जेनजी विद्रोह जगमा बनेको सुशीला कार्कीको नेतृत्वको सरकारले अख्तियारको चरम दुरुपयोग गर्दै आफ्ना आसेपासेलाई राज्यको महत्त्वपूर्ण निकायमा भर्ती गर्ने निर्णय फिर्ता लिन सुझाव दिएका छन्। गृहमन्त्री प्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने र प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई प्राकृतिक संरक्षण कोषको अध्यक्ष बनाएपछि नियुक्त गरेपछि यति बेला जताततै तीव्र आलोचना भइराखेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सांसदको मर्यादा सिकाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूका लागि 2 दिने अभिमुखीकरण कार्यक्रम आयोजना गर्ने भएको छ। पार्टीले आगामी चैत्र 3 गते 4 गते काठमाडौँमा सांसदहरूलाई सांसदीय प्रक्रिया, भूमिका तथा पार्टीको नीति विषयमा प्रशिक्षण दिने बताइएको छ। यसैबीच रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार नवनिर्वाचित सांसदहरूलाई संसदमा निर्वाह गर्नुपर्ने जिम्मेवारी भूमिकाबारे स्पष्ट पार्न यो कार्यक्रम तय गरिएको हो। त्यसका लागि सबै सांसदहरूलाई चैत्र 3 गते बिहान 9 बजेसम्म काठमाडौँ उपत्यकाको तोकिएको स्थानमा उपस्थित हुन निर्देशन दिइएको छ। कार्यक्रम सोही दिन बिहान 10 बजेदेखि औपचारिक रूपमा सुरु हुनेछ। प्रशिक्षणका क्रममा संसदमा पार्टीको उपस्थितिलाई कसरी प्रभावकारी बनाउने र जनसरकारका मुद्दाहरूलाई कसरी प्रभावकारी रूपमा उठाउने भन्ने विषयमा विज्ञहरूले सांसदहरूलाई मार्गदर्शन योजना दिने जानकारी प्राप्त भएको छ। रासपाले यस कार्यक्रमलाई आफ्नो सांसदीय यात्राको महत्त्वपूर्ण तयारीका रूपमा लिएको जनाएको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीले यस्तो बताएका छन् र सीमित समयमै चाँडै उपस्थित हुन भनेका। दर्शक महानुभावहरू, यसैबीच यता कर्म सङ्ख्यामा नरहेकाहरूको नाम हालेपछि नेपाली काङ्ग्रेस समानुपातिक सूचीमा लफडा बढेको छ। नेपाली काङ्ग्रेसको समानुपातिकतर्फ निर्वाचित 20 जनाको नाम टुङ्ग्याउने क्रममा विवाद भएको हो। पिछाडिएको क्षेत्रबाट पार्टीले बुझाएको क्रम सङ्ख्याभन्दा बाहिरबाट नाम हालिएपछि विवाद भएको स्रोतले जानकारी दिएको छ। क्लस्टरबाट अनुसार समानुपातिक सूची बनाउँदा पार्टीले क्रम सङ्ख्या निर्धारण गर्नुपर्ने हो, तर क्रम सङ्ख्यामा नरहेका पिछाडिएका क्षेत्रबाट कालीकोटका कालीबहादुर सहकारीको नाम हालिएपछि अरूले असन्तुष्टि जनाएका छन्। स्रोतले भने यसअघि पार्टीले नै यी यी हुनेछन् भनेको नाम पठाउनु पर्नेमा बाहिरबाट नाम हालिएको छ, जसले समस्या थपिएको समेत बताइएको छ र विवाद चर्को भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता समानुपातिक।